नमस्ते। सधैँजसो आज पनि हामी हिजोको मार्केट र आजको मार्केटको बारेमा डिस्कस गर्छौँ। र आज मैले टपिक लिएको छु इन्स्टिट्युसनल इन्भेस्टर। नर्मली हेर्ने भने बाहिर बाहिरको मार्केट, इन्डियाको मार्केट हेर्नुहोस्, श्रीलङ्काको मार्केट हेर्नुहोस्, बङ्गलादेशको मार्केट हेर्नुहोस् अथवा चाइनाको, वर्ल्डको कुनै पनि मार्केट हेर्नुहोस्, धेरैजसो इन्भेस्टर को हुन्छ भन्दाखेरि इन्स्टिट्युसनल हुन्छ। इन्डियाकैमा हेर्ने भने 45 to 50% कसको छ भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टर छ। र हाम्रो नेपालमा हेर्ने भने इन्स्टिट्युसनल इन्भेस्टरको रेसियो एकदमै कम छ। मैले यो टपिक किन लिएको छु भने हिजो आज अहिले चाहिँ आन्दोलन चलिरहेछ स्टक मार्केटको, त्यसले गर्दाखेरि यो टपिकमा चाहिँ अलिकति केही हेल्प हुन्छ कि भनेर मैले यो टपिक लिएको हो र यही टपिकमा म आज बसेर डिस्कसन गर्छु। फर्स्टमा तपाईँले टाइप्स अफ इन्स्टिट्युसनल इन्भेस्टर, सबैभन्दा सुरुमा इन्स्टिट्युसनल इन्भेस्टर को हुन्छ भन्यो भने फरेन इन्स्टिट्युसनल इन्भेस्टर भनेको FII भनिन्छ र अर्को डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टर भनेको DII भनिन्छ। र तपाईँ कन्फ्युजन नहुनुहोस्, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको फरक हो, FII भनेको चाहिँ फरक हो। FII र FDI मा फरक छ। फरक के त म तपाईँलाई यहाँ आउँदैछु। जस्तै कि FDI पनि को हुन्छ भने हाम्रो कन्ट्रीभन्दा बाहिरका इन्भेस्टर हुन्छ, इन्स्टिट्युसनल के हुन्छ, इन्भेस्टर हुन्छ। FII पनि हाम्रो कन्ट्रीभन्दा बाहिरको इन्भेस्टर हुन्छ, इन्स्टिट्युसनल इन्भेस्टर हुन्छ। अब FDI मा के हुन्छ भने FDI मा बाहिरको कम्पनीले डाइरेक्ट के गर्छ भन्दाखेरि कम्पनीमा इन्भेस्ट गर्छ, कुनै पनि कम्पनीमा इन्भेस्ट गर्छ। FII मा फरेन इन्स्टिट्युसनल इन्भेस्टरमा कुनै पनि बाहिरको कम्पनीले के गर्छ भन्दाखेरि स्टक मार्केटमा इन्भेस्ट गर्छ, भनेपछि स्टक किन्छ, यहाँ कम्पनीको स्टेक किन्छ, सेयर किन्छन्, यहाँ के गर्छ कम्पनीको स्टक किन्छन्। भनेको मतलब FDI र FII मा फरक त्यति हो। अब तपाईँले म डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टरहरू, जस्तै कि हाम्रै नेपालमा डोमेस्टिक इन्स्टिट्युसनल इन्भेस्टरहरू कुन को हो त र नेप्से र अथवा सिबनले के गर्नुपर्छ, यिनीहरूलाई के गर्नुपर्छ भन्दाखेरि कसरी प्रमोट गर्ने हो, उनीहरूको इन्भेस्टमेन्ट कसरी नेप्सेमा ल्याउने हो, यी यावत कुराहरू के गर्नुपर्छ भन्दाखेरि नेप्से र सिबोनले चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा हेर्ने भने हामीले ब्याङ्कले के गर्छ भन्दाखेरि आफ्नो सर्टेन पोर्सन, आफ्नो कोर क्यापिटलको सर्टेन पोर्सन के गर्छ, स्टकमा इन्भेस्ट गर्छ, भनेपछि स्टक किन्छन्। ब्याङ्कको ट्रेजरी डिपार्टमेन्टले चाहिँ स्टक किन्ने वा बेच्ने हेर्छन्। अर्को भनेको पेन्सन फन्ड, सिआइटीले भयो, हामीले सिआइटीले स्टक होल्डिङ नै छ, सिआइटी हेर्ने भने हाम्रो स्टक होल्डिङ नै छ। अहिले एसएसएफ भयो। यी सबै पेन्सन फन्डहरूले के गर्छ भन्दाखेरि आफ्नो जति पैसा हुन्छ त्यो इन्भेस्ट कहाँ गर्छ भन्दाखेरि स्टकमा गर्छन्, नेप्सेमा गर्छन्। जस्तै इन्सुरेन्स कम्पनीजहरू, इन्सुरेन्स कम्पनीले पनि के गर्छ, जति पैसा कलेक्सन गर्छ, प्रिमियम कलेक्सन गर्छ, ती सबै पैसा चाहिँ उनीहरूले या एफडी गर्छन् या त के गर्छन् भन्दाखेरि स्टकमा इन्भेस्ट गर्छन्। भनेको यिनीहरू भनेको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर हो। म्युचुअल फन्ड तपाईँले हिजो अस्ति पनि मैले भिडियो चाहिँ उ गरेको छ म्युचुअल फन्डको बारेमा। म्युचुअल फन्डले पनि कलेक्ट गर्छ र इन्भेस्ट कहाँ गर्छ भन्दाखेरि स्टक, बोन्ड, इक्विटीमा, डिभेन्चरमा, स्टक र बोन्ड्समा के गर्छ भन्दाखेरि उसले इन्भेस्ट गर्छ। जस्तै कि हेज फन्ड, म्युचुअल फन्ड र हेज फन्डमा फरक अलिकति मात्रै छ। म्युचुअल फन्डले स्मल स्मल इन्भेस्टरबाट पैसा लिन्छ भने हेज फन्डले के गर्छ, ठुलो इन्भेस्टरसँग पैसा लिन्छ, सानो इन्भेस्टरसँग के गर्दैन, उसले पैसा लिँदैन। जस्तै कि venture capital fund, venture capital भनेको चाहिँ उसले क्यापिटलिस्टको हुन्छ भने ठुलो ठुलो इन्भेस्टर, इन्स्टिट्युसन, ब्याङ्क सबै इन्स्टिट्युसन हुन्छन् र यसले कहाँ इन्भेस्ट गर्छ भन्दाखेरि कुनै पनि राम्रो न्यू फर्म छ, कुनै पनि राम्रो चाहिँ नयाँ फर्महरू छन् भने त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ क्यापिटल फन्डिङ गर्छ। अर्को भनेको real estate investment trust. Real estate investment trust भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि क्यापिटलिस्ट को हुन्छ सेम एज त्यही हो, small investor, big investor, companies सबै हुन्छ। अनि इन्भेस्ट कहाँ गर्छ भन्दाखेरि रियल इस्टेटमा, अनि त्यहाँ रेन्टलबाट के गर्छ भन्दाखेरि उसले डिभिडेन्ड प्रोभाइड गर्छ।
यी जति छ म्युचुअल फन्ड धितोपत्र बोर्डले एप्रुभल दिन्छ, हेज फन्ड पनि धितोपत्र बोर्डले एप्रुभल दिन्छ, भेन्चर क्यापिटल पनि धितोपत्र बोर्डले एप्रुभल दिन्छ, रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट पनि के गर्छ धितोपत्र बोर्डकै अन्डरमा हुन्छ। भनेपछि मैले यो किन भनेको भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ हेज फन्ड, भेन्चर क्यापिटल र रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट चाहिँ के गरेको छैन भन्दाखेरि एप्रुभल दिएको छैन। र यी सबै एप्रुभल दिने भने इन्भेस्टरको पोर्सन हामीले 50% भन्दा बढीको क्यापिटलाइजेसन इन्स्टिट्युसनले चाहिँ स्टेक गर्ने भने यसरी के हुँदैन भन्दाखेरि नेप्से तल यति धेरै के हुन्छ भन्दाखेरि डिक्लाइन हुन चाहिँ गाह्रो हुन्छ। किन भन्दाखेरि इन्डिभिजुअल व्यक्तिमा डर धेरै हुन्छ भने इन्स्टिट्युसनमा के हुँदैन भन्दाखेरि डर धेरै हुँदैन। तपाईँले सुन्नु होला श्रीलङ्का यति धेरै इकोनोमिक क्राइसिस हुँदाखेरि पनि चाहिँ स्टक मार्केट किन घटेन भन्दाखेरि त्यहाँको इन्स्टिट्युसनल पोर्सनहरू के हुन्छ भन्दाखेरि धेरै छ, इन्डियामा धेरै छ। त्यसले गर्दाखेरि धेरै के हुँदैन भन्दाखेरि फ्लक्चुएसन हुँदैन, धेरै के हुन्छ तलमाथि हुँदैन। र यही पार्टमा रहेर मैले यो मध्येकोमा आज यो सबै टपिकमा तपाईँले बिस्तारै बिस्तारै म डिस्कस गर्छु। ब्याङ्क के हो, पेन्सन फन्ड के हो, इन्सुरेन्स कम्पनीले कसरी काम गर्छ, म्युचुअल फन्डले के गर्छ, hedge fund, venture capital, real estate, यो इन्डिभिजुअली म भिडियो नै बनाउने छु। आज म तपाईँलाई हेज फन्डको बारेमा तपाईँलाई भन्छु। हेज फन्डको बारेमा तपाईँले म्युचुअल फन्ड र हेज फन्डको फरक के हो, यहाँ इन्भेस्टर 1, इन्भेस्टर 2, इन्भेस्टर 3 भनेको छ। किन भन्दाखेरि इन्भेस्टर भनेको को हुन्छ भने ठुला ठुला भनेको यहाँको हेर्ने भने अम्बिका सर, त्यसपछि निर्मल प्रधान, ज्ञानेन्द्र प्रधान, यिनीहरू भनेको के त भन्दाखेरि ठुला ठुला इन्भेस्टरहरू हुन्। यिनीहरूले के गर्छ भन्दाखेरि ठुला इन्भेस्टरले हेज फन्ड, हेज म्यानेजर फन्ड गर्छ र एग्रेसिभ पोर्टफोलियो के गर्छ भन्दाखेरि इन्भेस्ट गर्छ र सर्टेन के त भन्दाखेरि यहाँ हाई रिस्क र के हुन्छ हाई रिटर्न हुन्छ। र यो कसरी काम गर्छ भन्यो भने यसले के गर्छ भन्दाखेरि जस्तै हामीसँग यहाँ सर्ट सेल, हिजो हामीले डिस्कसन गरौँ, सर्ट सेल र लङ सेल, लङ मात्रै छ, लङ पोजिसन मात्रै गर्न सकिन्छ, सर्ट गर्न सकिँदैन, इन्ट्राडे खेल्न सकिँदैन, अप्सन कल पुट भन्ने अप्सन यहाँ छँदै छैन। भनेपछि यो सबै पार्टमा हेज फन्डले के गर्छ भन्दाखेरि इन्भेस्ट गर्न सक्छ, तर म्युचुअल फन्डले सक्दैन। त्यसै गरी हेर्ने भने कुनै पनि चाहिँ स्टक चाहिँ अन्डर भ्यालु छ भने फ्याट्टै के गर्छ भन्दाखेरि उनीहरूले बाई गरेर हिँड्छ। र हेज फन्डले के गर्छ भन्दाखेरि कुनै पनि रिस्की इन्भेस्टमेन्ट अपर्च्युनिटी जसुकै होस् त्यसले के गर्छ भन्दाखेरि इन्भेस्ट गर्छ र रिस्क पार्टमा के गर्छ भन्दाखेरि उनले इन्भेस्ट गर्छ। भनेपछि हेज फन्ड हो। त्यसै गरी अब म नेप्सेतिर आउँछु। नेप्सेकोमा हिजो के भयो, हिजोको मार्केट कसरी गयो भनेर तपाईँले म यहाँ भनिदिन्छु। हिजोको मार्केट तपाईँले हेर्ने भने लगभग 11 बजे मार्केट खुलो। 11 बजे मार्केट खुलिसकेपछि 11:20मा अलिक 11 बजे 11:15मा फेरि घट्यो। त्यसपछि फेरि 11:30मा के गर्यो भन्दाखेरि अलिक बढ्दै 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 गयो। 11:30देखि 11:45सम्म बढ्यो। 11:45देखि जब 12 बज्यो, 12 बजेसम्म फेरि घट्यो। 12 बजेपछि फेरि के गर्यो भन्दाखेरि 12:15सम्म अलिकति बढ्यो। अलिकति बढिसकेपछि 12:30मा आएर चाहिँ घट्दै घट्दै आयो। 12:45 पनि घट्यो। 12:45मा घटिसकेपछि 1 बजे पनि घट्यो। 1 बजे घटिसकेपछि 1:15मा पनि तपाईँले वरपरै रह्यो। 1:15मा वरपरै रह्यो। 1:15 वरपरै रहिसकेपछि जब 1:30मा पनि के गर्यो भन्दाखेरि सिमिलर नै रह्यो, कन्सट्यान्टै रह्यो, किनभने मार्केट तलमाथि गरेन। र 1:45मा अझ के त भन्दाखेरि डिक्लाइन भयो। 2 बजे पनि अझ डिक्लाइन भयो र 2:15मा अझ के त भन्दाखेरि डिक्लाइन भयो। 2:15मा केही लेभलमा अलिकति बाउन्स भयो, केही लेभलमा अलिकति माथि तानियो। 2:30मा पनि अलिकति माथि तानियो र 2:45मा के गर्यो भन्दाखेरि मार्केट टोटल्ली डिक्लाइन भयो र 2-3 बजे के गर्यो भन्दाखेरि 2062मा के भयो, क्लोजिङ भयो। भनेपछि यो भनेको चाहिँ हिजोको नेप्सेको तपाईँले रिभाइज गरेको मात्रै हो। अब म तपाईँले यहाँ उसमा आउँछु, के अरे चार्टमा आउँछु। चार्टमा हेर्ने भने नेप्सेको चार्टमा क्यान्डल वाइज हेर्ने भने हिजो क्यान्डल भनेको एकदमै के त भन्दाखेरि नेगेटिभ क्यान्डल हो, एकदमै नेगेटिभ क्यान्डल हो हिजोको क्यान्डल। र यहाँ तपाईँले हेर्ने भने अबको तपाईँले ब्रेकआउट भनेको 2014 भन्दा माथि जबसम्म ब्रेकआउट हुँदैन तपाईँले बाई गर्न सक्नुहुन्न क्यान्डलबाटै तपाईँले हेर्ने भने। र तपाईँको स्टप लस कहाँ जान्छ भन्दाखेरि क्यान्डलबाटै 2015 भन्दा मुनि आयो भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि माथि गएर फेरि बाउन्स भएर तल आउँछ भने एउटा लेभलमा तल जान सक्ने प्रोबेबिलिटी के हुन्छ, एकदमै तपाईँले हाई हुन्छ। भनेपछि तपाईँको ब्रेकआउट चाहिँ हेर्नु पऱ्यो। र तपाईँले ब्रेकआउट हेर्दाखेरि अलिकति कन्फ्युजन हुन्छ, मैले कमेन्ट पनि देखिरहेको थिएँ, ब्रेकआउट भयो तर पनि काम गरेन भने चाहिँ ब्रेकआउट मैले भनेको थिएँ, तर के भन्दाखेरि जहिले पनि ब्रेकआउट भनेको क्लोजिङमा आउनुपर्छ, बिचमा दिउँसोमा क्लोजिङ, दिउँसोमा माथि गएर हुँदैन। क्लोजिङमा के हुनु पऱ्यो भन्दाखेरि ब्रेकआउट गरेर बस्नु पऱ्यो अनि मात्रै त्यो भ्यालिड हुन्छ। त्यसले गर्दाखेरि क्लोजिङ एकदमै इम्पोर्टेन्ट हो। दिउँसो जान सक्छ, दिउँसो गएर केही पनि हुँदैन। क्लोजिङमा 3 बजे बज्दा बज्दा आँट्दाखेरि चाहिँ यो लेभलमा तपाईँले ब्रेकआउट दिन सक्नु पऱ्यो।
त्यसै गरी अर्को पार्टबाट हेर्ने भने बोलिङ्गर ब्यान्डले डिसिजन दिएको छैन, सुपर टेनले पनि तपाईँले डिसिजन दिएको छैन। सुपर टेन 2160मा सुपर टेन छ, बोलिङ्गर मिडल ब्यान्ड तपाईँले 2186मा मिडल ब्यान्ड छ। डिएमआईबाट हेर्ने भने डिमान्ड माथि गइसकेको छ, सप्लाई के आयो त भन्दाखेरि एउटा लेभलमा सेलर कम भइरहेछ, बाहिर चाहिँ माथि नै गइरहेछ। एमएसिडीले बाई सिग्नल दिएको छैन, दिन दिन खोज्दैछन् तर दिइसकेको छैन। त्यसै गरी हेर्ने भने इचिमोकु क्लाउडले कन्भर्जन लाइन के अरे बेस लाइन पनि ब्रेकआउट दिएको छैन, मैले चाहिँ वान सिग्नल पनि दिएको छैन इचिमोकु क्लाउडले। आज एमएफआई कति छ भन्दाखेरि 28 छ र 31 छ भनेपछि एमएफआईले तपाईँले बाई दिएन। अब एमएफआईले तपाईँले बाई गर्न सक्नुहुन्न, आरएसआईले तपाईँले बाई गर्न सक्नुहुन्न। भनेपछि यहाँ कुनै पनि इन्डिकेटरले बाई दिएन, न इचिमोकु क्लाउडले बाई दियो, न एमएफआईले बाई दियो, न आरएसआईले तपाईँलाई बाई दिएको छ। त्यसै गरी ट्रेन्ड लाइनमा हेर्ने भने ट्रेन्ड लाइनले पनि बिचमा छ, कुनै पनि तपाईँले बाई दिएको छैन, ट्रेन्ड लाइनले पनि तपाईँले बाई हेर्नु भएन। र यो जोन भनेको चाहिँ एकुमुलेसन जोन हो। तपाईँले एकदमै यो जोन जति हुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एकुमुलेसन गर्न सक्नुहुन्छ भन्ने एउटा जोन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी फिबोनाची हेर्ने भने माथिबाट तानेको छ मैले, यो तपाईँको टार्गेट भनेको हिजो पनि मैले भने 2239को तपाईँको टार्गेट हो, किनभने रेड जोन जबसम्म क्रस हुँदैन तबसम्म तपाईँले चाहिँ बाई गर्नु भएन। यो ब्रेकआउट दिएपछि तपाईँले 0.5 अथवा 0.61मा तपाईँले टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी अर्को पार्ट हेर्ने भने अब म तपाईँले चाहिँ अब आज फन्डामेन्टल स्टक कसरी पिक गर्ने, के के हेर्ने, फन्डामेन्टल स्टक पिक गर्दाखेरि चाहिँ बेस्ट के हो, फन्डामेन्टल स्टक कुन कुन पिक गर्ने भन्यो भने तपाईँले म आज यहाँ फन्डामेन्टल स्टक पिकको बारेमा तपाईँले देखाउँछु। तपाईँले यहाँ नेप्से अल्फामा गएर ट्रेडिङ सिग्नलमा गएर फन्डामेन्टल सिग्नलमा जानुहोस्। यहाँ गइसकेपछि यहाँ के गर्नुहोस् भन्दाखेरि केही यहाँ के गर्नुहोस्, स्ट्रङ हाल्नुहोस् है। यहाँ स्ट्रङ हाल्नु भने स्ट्रङ र के गर्नुहोस् भन्दाखेरि 5 स्टार भएको कम्पनी खोज्नुहोस्। जस्तै कि स्ट्रङ खोज्नुभयो, अब तपाईँले 5 स्टार भएको कम्पनी खोज्नु भने कुनै पनि तपाईँले स्ट्रङ र 5 स्टार देख्नु भने तपाईँले जस्तै कि एलबिबिएल भयो होइन। त्यसै गरी अब तल तल जानुहोस् अनि यहाँ नेक्स्ट भन्ने छ, नेक्स्टमा जानुहोस्, यहाँ एसडब्लुबिबिएल भयो, त्यसै गरी पिआइसी भयो, यिनीहरू भनेको के त भन्दाखेरि तपाईँले स्ट्रङ र 5 स्टार भएको कम्पनी तपाईँले के गर्नुहोस् भन्दाखेरि छान्नुहोस्। यो कसरी हाल यसरी यो भनेको एलटिपी पिई सबै पार्टबाट उसले हेरेको छ। र आजको मार्केट तपाईँले वाच गर्नुहोस्, हेर्नुहोस्। तपाईँले मैले टार्गेट र स्टप लस दिएको छ, यतिमा आउँदाखेरि तपाईँले सेल गर्नुहोस् र त्योभन्दा माथि गयो भने तपाईँले बाई गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।